सफलता पाउन एकदमै गाह्रो लागिरहेको छ? हुन सक्छ समस्या लक्ष्यमा होइन, तर त्यो लक्ष्यसम्म पुग्ने हाम्रो तरिकामा छ। आज हामी यही विषयमा गहिरिएर कुरा गर्नेछौँ, कसरी सही सिस्टम वा प्रणाली बनाएर सफलतालाई भाग्यको खेल होइन, बरु एउटा निश्चित नतिजा बनाउन सकिन्छ।
एकछिनलाई सोचौँ त, के हुन्थ्यो होला यदि सफलता कुनै ऱ्यान्डम कुरा नभएर एउटा योजना बनाएरै हासिल गर्न सकिने परिणाम हुन्थ्यो भने? हो, यही सामान्य लाग्ने प्रश्नले नै हामीलाई आजको विश्लेषणको मुख्य विचारमा डोर्याउँछ। सफलता भाग्यले होइन, बरु सही सिस्टम बनाएरै पाइन्छ।
ल, अब सिस्टम बनाउने कुरा सुरु गर्नुभन्दा पहिले एउटा कुरा त प्रष्ट हुनु पर्यो नि, हैन? हाम्रो गन्तव्य के हो? आखिर वास्तविक सफलता भनेको के हो त? यो कुनै अन्तिम बिन्दुमा पुग्नु मात्रै त पक्कै होइन।
आजको समयमा सफलताको परिभाषा पैसा वा पदमा मात्रै सीमित छैन। यसका तीनवटा मुख्य पक्षहरू छन्। पहिलो कुरा, यस्तो लक्ष्य पछ्याउनु जो आफ्नो लागि साँच्चै अर्थ राख्छ। दोस्रो, एउटा सन्तुलित जीवन जिउनु जहाँ स्वास्थ्य र सम्बन्धहरूलाई कहिले पछाडि पारिँदैन। र तेस्रो, अनि सायद सबैभन्दा महत्त्वपूर्ण, त्यो यात्राको हरेक पललाई रमाइलो मान्नु, खालि अन्तिम नतिजालाई मात्रै नकुर्नु।
ल, अब आउँ है त हाम्रो मुख्य विषयमा, सिस्टमको शक्ति। हामीले अघि कुरा गरेको त्यो सन्तुलित सफलता हासिल गर्ने सबैभन्दा भरपर्दो तरिका भनेकै सिस्टम हो। भन्नुपर्दा यो निरन्तर प्रगतिको लागि एउटा इन्जिन जस्तै हो।
त्यसो भए यो सिस्टम वा प्रणाली भनेको के हो त? एकदमै सरल भाषामा भन्दा यो भनेको एउटा निश्चित नतिजा पाउनको लागि बनाइएको एक आपसमा जोडिएका कामहरूको एउटा सञ्जाल हो। मानौ कुनै पनि लक्ष्यमा पुग्नको लागि एउटा भरपर्दो स्टेप बाई स्टेप नक्सा हो यो। सिस्टमको महत्त्व कति छ भनेर बुझ्न केही यस्ता क्षेत्रहरू हेरौँ जहाँ सानो गल्तीले पनि ज्यान जान सक्छ। त्यहाँ सिस्टमहरू अप्सनल होइनन्, अनिवार्य हुन्छन्। जस्तै हवाई जहाज उडाउँदा पाइलटहरूले आफ्नो अनुभवमा मात्रै भर पर्दैनन्, उनीहरू हरेक पटक चेकलिस्ट फलो गर्छन्। त्यस्तै अपरेसन गर्दा डाक्टरहरूले बिरामीको सुरक्षाको लागि प्रमाणित विधि र चेकलिस्टहरू अनिवार्य रूपमा प्रयोग गर्छन्।
अब यहाँ हेर्नुहोस् त, दुईवटा तरिका बीचको फरक कति स्पष्ट छ। एकातिर सिस्टम बिना काम गर्दा हाम्रा प्रयासहरू अक्सर भद्रगोल र अन्दाजको भरमा हुन्छन्, जसले गर्दा नतिजा पनि के आउँछ थाहा हुँदैन। तर अर्कोतिर जब हामीसँग सिस्टम हुन्छ, त्यही काम एकदमै व्यवस्थित र प्रभावकारी बन्छ। यो भनेको जथाभावी प्रयास गर्नु र सोचेर जानी जानी एउटा प्रक्रिया अपनाउनु बीचको ठूलो फरक हो।
यो कुरा साँचो हो। एउटा राम्रो सिस्टम बनाउन सुरुमा अलि बढी नै मेहनत र समय लाग्छ। यो घरको जग बसाले जस्तै हो, सुरुमा त खट्नै पर्छ।
तर त्यो सुरुको लगानीले पछि गएर यति ठूलो फाइदा दिन्छ कि एकपटक सिस्टम बनिसकेपछि यसले हरेक दिन निर्णय लिने झन्झट र मानसिक थकानलाई लगभग हटाइदिन्छ। कामहरू आफै कम मेहनतमा हुन थाल्छन् र निरन्तरता त लगभग अटोमेटिक नै बन्छ। ओके, अब अलि व्यवहारिक कुरा गरौँ। आफ्नो प्रोडक्टिभिटी बढाउनको लागि सिस्टम कसरी बनाउने त? यसको सुरुवात हुन्छ लक्ष्य निर्धारण र समय व्यवस्थापनबाट। एउटा राम्रो लक्ष्य निर्धारण प्रणाली जहिले पनि ठूलो चित्रबाट सुरु भएर सानो सानो काममा टुङ्गिन्छ। सबभन्दा पहिले आफ्नो मूल मूल्यहरू के हुन् त्यो चिन्नु पर्यो, जसलाई लाइफ कम्पास भन्न सकिन्छ। त्यसकै आधारमा अबको 3 वर्षमा कहाँ पुग्ने भन्ने एउटा खाका बनाउने, अनि त्यो ठूलो लक्ष्यलाई 90-90 दिनको सानो लक्ष्यमा टुक्र्याउने र अन्तमा हरेक हप्ता त्यही लक्ष्यमा प्रगति गर्न के के गर्ने भनेर प्राथमिकता छुट्याउने।
अब समय व्यवस्थापनको कुरा गर्दा यसको सिस्टम तीनवटा मुख्य खम्बाहरूमा टिकेको हुन्छ। पहिलो हो टाइम ब्लकिङ, मतलब महत्त्वपूर्ण कामहरूको लागि क्यालेन्डरमै समय छुट्याउने। दोस्रो, प्राथमिकता निर्धारण, किनभने हामीले सबै कुरा एकैचोटि गर्न सक्दैनौँ भन्ने कुरा स्वीकार्नुपर्छ। र तेस्रो, साप्ताहिक समीक्षा, जसले हामीलाई के म सही बाटोमा छु भनेर जाँच्न र आवश्यक परेमा योजना बदल्न मद्दत गर्छ।
यो नम्बरले अलिकति झस्काउन सक्छ, 100। सोच्नुहोस् त, सुत्ने र अन्य आधारभूत आवश्यकताहरू पूरा गरेपछि हामीसँग हरेक हप्ता काम गर्नको लागि लगभग 100 घण्टा मात्रै बाँकी हुन्छ। यति सीमित समय हुँदा एउटा राम्रो समय व्यवस्थापन प्रणाली कति महत्त्वपूर्ण छ भन्ने कुरा यसले प्रष्ट पार्छ, होइन त?
तर सिस्टमहरू खालि काम र प्रोडक्टिभिटीको लागि मात्रै होइनन् नि, यिनीहरू त हाम्रो जीवनका सबैभन्दा आधारभूत कुराहरू जस्तै हाम्रो स्वास्थ्य र सम्बन्धहरूलाई बलियो बनाउन पनि त्यत्तिकै महत्त्वपूर्ण छन्।
स्वास्थ्यको लागि एउटा सिस्टम कस्तो हुन सक्छ त? हेरौँ है। निद्राको लागि हरेक रात 8 घण्टा सुत्ने र एउटै समयमा सुत्ने उठ्ने बानी बसाल्ने। खानाको लागि पहिले नै मिल प्रेप गरेर आज के खाने होला भन्ने झन्झटबाट बच्ने। अनि व्यायामको लागि क्यालेन्डरमै समय छुट्याएर र दिनमा 10,000 पाइला हिँड्ने लक्ष्य राखेर यसलाई प्राथमिकता दिने। अब सम्बन्धको कुरा आउँदा धेरैले लाग्न सक्छ, हैन, सम्बन्धको लागि पनि सिस्टम बनाउने, यो त एकदमै अस्वाभाविक सुनिन्छ। हो, यो प्रश्न एकदमै जायज हो। तर वास्तविकता के हो भने सिस्टमले सम्बन्धलाई कृत्रिम बनाउँदैन, बरु अझ बलियो बनाउन मद्दत गर्छ। किनभने बलियो सम्बन्धहरू संयोगले बन्दैनन्, तिनीहरू जानाजानी गरिएका प्रयासहरूले टिक्छन्। जस्तै हप्तामा एकपटक डेट नाइटको लागि समय छुट्याउनु, बेला बेलामा सम्बन्धको बारेमा खुलेर कुरा गर्नु वा साथीभाइहरूसँग भेट्नको लागि एउटा निश्चित समय नै तोक्नु। यस्ता सिस्टमले हाम्रो व्यस्त जीवनमा सबैभन्दा महत्त्वपूर्ण व्यक्तिहरूलाई प्राथमिकता दिन सघाउँछ।
ल, अब हाम्रो अन्तिम सिस्टमको कुरा गरौँ, पैसासँग सम्बन्धित। यसको मुख्य उद्देश्य भनेको आर्थिक निर्णयहरूबाट भावना र अनुमानलाई हटाएर त्यसलाई अटोमेटिक बनाउनु हो।
यो अटोपाइलट सिस्टमले काम गर्ने तरिका एकदमै सरल छ। तलब खातामा आउने बित्तिकै बचत, लगानी र बिलहरूको लागि पैसा आफै छुट्टिन्छ। अनि जे जति बाँकी रहन्छ त्यो ढुक्कले कुनै गिल्ट बिना खर्च गर्न सकिन्छ। यसले गर्दा बचत र लगानी हाम्रो आदत बन्छ, सोचेर गर्नुपर्ने काम होइन।
त्यसो भए यी सबै सिस्टमहरूको पछाडिको मुख्य आइडिया के हो त? त्यो हो, सिस्टमले हाम्रो निर्णय प्रक्रियाबाट क्षणिक भावनाहरूलाई हटाइदिन्छ र त्यसको ठाउँमा तर्क र योजनालाई ल्याउँछ। यसले हामीलाई अहिले के गर्न मन लाग्यो भन्ने आधारमा होइन, बरु लामो समयको लागि के महत्त्वपूर्ण छ भन्ने आधारमा काम गर्न मद्दत गर्छ।
अब यो सबै कुरा सुनेपछि एउटा अन्तिम प्रश्न सोच्नको लागि, आफ्नो जीवनलाई अझै राम्रो बनाउनको लागि निर्माण गर्ने पहिलो सिस्टम कुन होला?